दुई तल्ले गाडी।
नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
नमस्कार, तपाई हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। हामी यति बेला सिंगापुरको विकसित सहरहरू र त्यहाँको रमणीय दृश्यहरू प्रस्तुत गर्दैछौँ। त्यहाँको रमणीय दृश्य र विकसित सहर देखेपछि सिंगापुरको कसरी र के कुरामा विकास भएको रहेछ भन्ने कुरा तपाई आफै मूल्याङ्कन गर्नुहुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस भिडियो हेरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। यस समुद्र र पार्कमा दिनानुदिन धेरै पर्यटकहरू भित्रिने गर्छन्। यहाँ बोटिङ गर्ने र घाम ताप्ने पर्यटकहरू बढी आउने गर्दछन्। विशेष गरी त यहाँ प्रेमिल जोडीहरू आउने गर्दछन्। साथै यहाँको रमणीय दृश्यहरूमा फोटो खिच्ने र रमाउने गर्दछन्।
यो भवन हो सिंगापुरको ठुलो होटल र भवनमाथि भएको ठाउँ हो स्विमिङ गर्ने ठाउँ। यहाँ स्विमिङ गर्न आउने पर्यटकहरूको भिड हुने गर्दछ। यस स्विमिङ गर्ने ठाउँबाट सिंगापुरको रमणीय दृश्यहरू अवलोकन गर्न पाइन्छ। यो हो सिंगापुरको लायन पार्क। यहाँ सिंहको मुखबाट पानी निक्लन्छ। यहाँ दिनानुदिन विदेशी पर्यटकहरू भित्रिने गर्दछन्। यहाँ फोटो खिच्ने र सिंहको मुखबाट पानी आएको हेर्ने पर्यटकहरूको अत्यन्तै भिड हुने गर्दछ।
सिंगापुरमा प्राय पर्सनल गाडी र धेरै जसो सार्वजनिक यातायातहरूमा दुई तले गाडी हुने गर्दछ। त्यो कुरा हामी यही दृश्यबाट प्रष्ट देख्न सक्छौँ। यो हो सिंगापुरको सेन्टोसा ल्यान्डको केबुल कार। रमणीय दृश्यहरू अवलोकन गर्ने पर्यटकहरूको भिड हुने गर्दछ। यहाँ सिंगापुरको ठुलो समुद्र लगायत अन्य रमणीय दृश्यहरू पनि अवलोकन गर्न पाइन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला। साथै नेपालका नेताहरूले सिंगापुर जस्तै नेपाललाई पनि बनाउन कस्तो भूमिका खेलिदिए हुन्थ्यो जस्तो लाग्छ, तपाईँको अमूल्य प्रतिक्रिया जनाउनुहोला।
हामी अर्को भागमा सिंगापुरलाई सिंगापुर बनाउन कस्तो सङ्घर्ष गर्नु पर्यो, त्यहाँका नेता र त्यहाँका जनताले, सिंगापुर कसरी सिंगापुर बन्यो र त्यहाँका विगतका घटनाहरू, विगतका यथार्थ ऐतिहासिक कुराहरू लिएर हामी प्रस्तुत हुनेछौँ। अहिलेको लागि हामी छुट्न चाहन्छौँ। धन्यवाद, नमस्कार।